आम सर्वसाधारण जनताको सर्वसुलभ स्वास्थ्य उपचारका लागि सुरु गरिएको स्वास्थ्य बीमा प्रभावकारी बन्न नसकेको अवस्थामा कांग्रेस सांसद डाक्टर सुनिल शर्माले प्रतिनिधि सभामा स्वास्थ्य बीमा र विपन्न नागरिकको औषधोपचार सम्बन्धी उपचार कोष लगायतको व्यवस्थापन गर्नुपर्ने मागसहित सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। सांसद शर्माले सबै नागरिकको लागि राष्ट्रव्यापी स्वास्थ्य बीमा र विपन्न नागरिक औषधि उपचार कोष लगायतको प्रभावकारी व्यवस्था सम्बन्धी प्रस्ताव शीर्षकको सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका हुन्। यो प्रस्तावको उद्देश्य नेपालका सबै नागरिकका लागि सुलभ र पहुँच योग्य स्वास्थ्य सेवा सुनिश्चित गर्नको लागि एक व्यापक स्वास्थ्य बीमा योजना प्रारम्भ गर्नु रहेको उल्लेख छ। यसबाट सीमान्तकृत समुदाय, स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर रहेका र असुरक्षित समुदायलाई समेटिने उनको भनाइ छ। राष्ट्रिय स्वास्थ्य बीमा योजना स्थापना गर्नुपर्ने, कम आम्दानी भएका परिवार र असुरक्षित समूहका लागि स्वास्थ्य बीमा प्रिमियममा सहुलियत प्रदान गर्नुपर्ने, निजी स्वास्थ्य सेवा प्रदायकहरूसँग साझेदारी गर्नुपर्ने, स्वास्थ्य बीमा सेवा प्रदायकको निगरानी र अडिट गरी पारदर्शी र जवाफदेही बनाउनुपर्ने, स्वास्थ्य बीमाबारे जनचेतना अभियान चलाउनुपर्ने प्रस्तावमा उल्लेख छ। यो प्रस्ताव पारित गरेर सबै नेपालीमा स्वास्थ्य सेवामा पहुँच वृद्धि गरी सेवा नपुगेकालाई प्रभावकारी ढंगले समेट्नुपर्ने, उपचार खर्चमा कटौती हुने, स्वास्थ्य जनसंख्या निर्माण हुने अपेक्षा सांसद शर्माको छ। आम नागरिकलाई सर्वसुलभ सहज स्वास्थ्य उपचार पुर्याउन सार्वजनिक निजी साझेदारीको प्रणालीलाई मजबुत गर्दै राज्य निर्देशित एकरूपात्मक स्वास्थ्य उपचार सेवालाई बढावा दिई गुणस्तरीय चुस्त सेवाको नमुना विकास हुने उनले उल्लेख गरेका छन्। यो प्रस्तावमाथि संसदमा छलफल चलाउन पनि सांसद शर्माले आग्रह गरेका छन्। सरकारले स्वास्थ्य बीमा बापत जनताबाट पैसा उठाएको तर फिर्ता भने नगरेको सांसद शर्माको आरोप छ। सरकार यतिसम्म लाचार छ कि स्वास्थ्य बीमा बापत सरकारले 3500 देखि 5000 रुपैयाँसम्म नागरिकबाट उठाउँछ अनि हात उठाएर सरकारका मान्छेहरू के भन्नुहुन्छ भने अब यो पैसा तिर्न सक्दैनौँ, बिमितलाई बीमा बापतको पैसा दिन सक्दैनौँ। उनले भने सरकार बोलेको हो या कसैको व्यक्तिगत भनाइ हो, यो पनि हामीलाई जान्ने जिज्ञासा छ। स्वास्थ्य बीमाको रकम सरकारले आफ्नो खर्चबाट नभई जनताको रकमबाट दिइरहेको पनि शर्माको भनाइ थियो। सरकारका अधिकारीले घरबाट वा निजी आम्दानीबाट कमाएर जनतालाई बीमा बापत दान दिएको जस्तो व्यवहार भइरहेकोमा उनको आपत्ति थियो। बीमितको रकम सरकारले दिन सक्दैनौ भनेमा सह्य नहुने पनि उनको भनाइ थियो। सरकारले मृगौला प्रत्यारोपणका लागि 5 लाख दिने दावी गरेको तर त्यो पनि निश्चित केन्द्र तोकेर विभेद भइरहेको शर्माको भनाइ थियो। उनले बीमाको थैलीलाई तत्काल 2 लाख गर्नुपर्ने भन्दै एक वर्षभित्र 5 लाख र 3 वर्षभित्र 10 लाख पुर्याउन प्रस्ताव गरेका छन्। सांसद शर्माको प्रस्तावपछि संसदमा व्यापक बहस समेत भएको छ। बहसमा उठेका प्रश्न र प्रस्तावका विषयमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले जवाफ दिएका छन्। उनले राज्य कोष तथा निजी क्षेत्रबाट तलब खानेहरूको तलबको 2% रकम कट्टा गरेर स्वास्थ्य बीमा कोषमा जम्मा गर्ने प्रणालीको विकास गर्न प्रस्ताव गरेका छन्। जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले तलबको 2% रकम स्वास्थ्य बीमा कोषमा योगदान गर्ने प्रणालीको विकास गर्न ढिला गर्न नहुने बताएका छन्। हामीले बीमा ऐनमा एउटा नीति बनाएका छौँ। यदि म बीमामा जोडिए भने मैले 3500 रुपैयाँ तिरे हुन्छ। मैले खाने तलबबाट 2% बीमामा योगदान गर्ने व्यवस्था भयो भने मैले 17,000 तिर्नुपर्छ। उनले भने राष्ट्रपतिदेखि कार्यालय सहयोगीसम्म सबैले र संगठित तथा निजी क्षेत्रमा तलब खानेहरूले बीमा प्रणालीमा योगदान गर्ने प्रणालीको विकास गरौं। तलब खानेहरूले बीमा कोषमा योगदान गर्ने स्थिति विकास गरौं। उनले सबै नेपालीलाई बीमाभन्दा बाहिर नराख्ने नीति बनाउनु पर्ने बताएका छन्।